फेरि पनि तपाईहरुलाई स्वागत छ। आज म बाटा माछाको तरकारी पकाउनलाई रेडी भएको छु। बाटा माछालाई धोएर सफा गरेर अनि नुन, हर्दी र अलिकति रातो खोर्सानी मोलेर राखिसकेको। माछाको तरकारी पकाउनलाई चाहिँ मैले सामग्री लिएको छु। अलिकति 4 केस्रा जस्तो लसुन मसिनो काटेर यहाँ राखेको छ, दुईटा हरियो खोर्सानी अनि पिसेको तोरी, एक चुटकी कालो जिरा, हर्दी र स्वादअनुसार नुन, अनि एउटा प्याजलाई पिसेर राखेको छ, एउटा टमाटर, धनियाँ पत्ता अनि 100 ml तेल बालेर कराई बसाइएको छ। अब म यसमा तेल हाल्दैछु। अब ग्यासलाई सानो पारेर माछालाई हालिदिउँ। अब यो माछा दुईपट्टि राम्ररी पाकिसकेपछि यसलाई निकालिदिनुपर्छ। त्यही तेलमा ग्यासको आँचलाई सानो पारेर म यो कालो जिरा पड्काउँदैछु अनि यो लसुन एकछिन पाक्न दिनुपर्छ लसुनलाई। यो लसुन हल्का रातो भएपछि अब यो माथि म यो पिसेर राखेको तोरीलाई हालिदिनेछु। अनि यो हर्दी यसलाई राम्ररी चलाइदिउँ। अब यसमा अघि पिसेर राखेको प्याज हालिदिउँ। अब प्याज र यो लसुनको काटेर हालेको लसुन पाकिसक्यो। अब यो माथि म टमाटर हाल्नेछु। टमाटर, काटेर राखेको दुईटा हरियो खोर्सानी अनि नुन। अब ग्यासलाई सानो पारेर एकछिन पाक्न दिउँ। अब मसला पाक्यो, किनभने यो तेल छोड्न थाल्यो, त्यसले बुझिन्छ कि मसला अब पाकिसक्यो भनेर। अनि त्यो माथि म धनियाँ हाल्छु अघि काटेर राखेको, र धनियाँलाई राम्रोसँग चलाएपछि म यसमा अब अलिकति पानी हाल्नेछु। अब ग्यासलाई अलिकति ठुलो पारेर पानीलाई उम्लन दिउँ। अब यो पानी उम्लेर मसला पाकेर यो माछा हाल्नलाई एकदमै रेडी भयो। यो ग्यास चाहिँ अहिले तपाईँको सानै आँचमा छ र म यो माछा हाल्छु अब यसमा। अब यसलाई 2 मिनट जस्तो माछाभित्र रस पस्न दिनुहोस्। 2 मिनटपछि हेर्नुहोस् माछाकै पाकिसक्यो। यो खानालाई अब रेडी भयो। तपाईँ केसँग मनपर्छ, भातसँग मनपर्छ कि रोटीसँग मनपर्छ कि खानुहोस्। र मेरो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। माछाको तरकारी रेडी भयो। म अर्को पालि फेरि स्वादिष्ट व्यञ्जन लिएर तपाईँहरूको अगाडि हाजिर हुनेछु। आजलाई बिदा पाऊँ।